नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आकस्मिक रूपमा पत्रकार सम्मेलन बोलाएसँगै उनले राजीनामा दिन सक्ने सम्भावना बढेको जानकारहरूले बताउन थालेका छन्। लामो समयदेखि सरकार र कुलमान घिसिङ बीचमा टकराव जस्तो परिरहेको थियो। सार्वजनिक लेखा समितिले कुलमानलाई कारवाही गर्ने सम्मको तयारी अगाडि बढाएको थियो भने केही विपक्षी दलहरूका दबावका कारणले गर्दाखेरि त्यो निर्णय अगाडि बढ्न सकेको थिएन। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा बाँकी रहेको बक्यौता उठाउनका लागि कुलमानले ताकेता गर्दा समेत औद्योगिक व्यवसायीहरूले बिजुलीको महसुल तिर्न नमानिसकेपछि कुलमानले विद्युत लाइन काटेका थिए। त्यति मात्र नभई कुलमानले काटेको विद्युत लाइन व्यापारीले बिल नतिरे पनि जोडिदिन मन्त्री परिषदले निर्णय गरेकोमा कुलमान र विद्युत प्राधिकरणका कर्मचारीहरूले त्यसलाई ठाडै अस्वीकार गरेको पाइन्छ। त्यति मात्र नभई कर्मचारीहरूले त हामीलाई यदि यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने हो भने सर्वसाधारणका घरमा गएर विद्युत रिड गरेर पैसा उठाउनसम्म समस्या भएको बताएका थिए। एक कर्मचारीले त अहिलेका ऊर्जा मन्त्रीकै जिल्लामा हाम्रा कर्मचारीहरू खेदिएको र दुर्व्यवहारमा परेको समेत भनेका थिए। पछिल्लो समय सरकारले कुलमानलाई हटाउन खोजेको भन्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना बढिरहेको छ। के तपाईँलाई के लाग्छ, कुलमान घिसिङले सरकारको दबावमा विद्युत जोड्लान् कि त पदबाट राजीनामा देलान्? पछिल्लो समय सरकार पक्षका नेताहरूले भने सरकारले गरेको निर्णयलाई, नीतिगत निर्णयलाई कुलमानले मान्नुपर्ने तर्क राख्दै आएका छन् भने विपक्षी नेता र जानकारहरूले कानुनमा टेकेर कुलमानले काम गर्नुपर्ने र सरकारले निर्देशन दियो भन्दैमा त्यसलाई चाहिँ शिरोधार्य गर्नुपर्ने कानुनी आधार नरहेको बताइरहेका छन्। पछिल्लो समय कुलमानलाई विद्युत प्राधिकरणबाट निकालेर सरकारले फेरि अन्धकारमा मुलुकलाई लाने तयारी गरेको र माफिया पोस्न खोजेको भन्दै सर्वसाधारणले चर्को सरकारको आलोचना बढाइरहेका छन्। पछिल्लो समय दुई तिहाईको सरकार जुन धरातलमा बनेको थियो त्यो धरातल बिर्सिएर नयाँ वैकल्पिक शक्ति र राज्यका लागि काम गर्ने कर्मचारीहरूका लागि सरकार तारो बनेको जानकारहरू बताउँदै आइरहेका छन्। पछिल्लो समय जुन दृश्य कुलमान र सरकार बीचमा देखिएको छ त्यसले दुई तिहाईको सरकारको आलोचना बढेको छ। यसमा नेपाली कङ्ग्रेस आप सम्बद्ध सांसदहरूले केपी ओलीले त्यसरी अगाडि बढ्न नहुने र कङ्ग्रेसकै एक पक्षका कारणले गर्दाखेरि कुलमान विरुद्धको मुद्दा अख्तियारमा पुग्न नसकेको भनेर बताइसकेका छन्। पछिल्लो समय शेखर कोइराला पक्षका नेता कार्यकर्ताहरूले सरकारले कुलमानमाथि गर्न खोजेको कारवाहीमा साथ नदिएपछि केपी ओली सरकार र सार्वजनिक लेखा समितिले अख्तियारमा मुद्दा पठाउन नसकेको थियो भने सार्वजनिक लेखा समितिको बैठकमा चर्काचर्कीको अवस्था सिर्जना भएको थियो।